कागजी डकुमेन्ट भन्दा ठुलो डकुमेन्ट यो धरतीमा अरू केही पनि छैन। त भोलिपल्टै सरकारले कम्बोडिया किन प्रतिनिधिहरू पठायो? लगानी थिएन भने त्यहाँ जानुपर्ने कारण के छ? दुर्गा प्रसाईलाई पटक पटक म्याद थपेर कस्टडीभित्र राखेर यातना दिनु यो मानवता होइन। न्याय नपाए गोर्खा जानु भन्ने उक्ति आज खलल भएको छ। उहाँको लगानी फर्जी हो, उहाँको हस्ताक्षर फर्जी हो भन्दा यति यति कारणबाट हाम्रो लगानी छैन। सिगारी पनि हराउनु, चितुवा पनि कराउनु। दुर्गा प्रसाईले भनेको जस्तो दिन आउनेछ, 20 लाख भन्दा मुनिको ऋण मिना हुनेछ। आज दुर्गा प्रसाईको मुख थुन्नको लागि बिना कारण अनुसन्धानको लागि भनेर पटक पटक म्याद थप्दै हिरासतमा राखिनु। दुर्गा प्रसाई हिजोसम्म अभियन्ता हुनुहुन्थ्यो, अब दुर्गा प्रसाईलाई यो राज्यले नेता बनाउँदैछ। उहाँ सशक्त एउटा क्रान्तिकारी नेता बनेर जन्मँदै हुनुहुन्छ। दुर्गा प्रसाईले जेलमा रहेर जीवन र जगतलाई पुग्नु भयो चिन्दै हुनुहुन्छ। आज मुलुक अभिभावकविहीन भएको छ। जसरी माउ बिनाको चल्ला, रानो बिनाको मौरी जस्तो नागरिक बचाउ महाअभियानभित्र 42 लाख भन्दा बढी नागरिकहरू सङ्गठित भएको छन्। ती कुनै मङ्गल ग्रहबाट आएका होइनन्, समुद्रको फेदीबाट आएका होइनन्। न्यायको तराजु नबाङ्गियोस्। राज्य तस्कर, मारवाडी र बिचौलियाहरूको संरक्षण गरेर आफ्नो सत्ता टिकाउनमा लागेको छ, जनताका आवाज सुन्नमा लागेको छैन। अनि हामीले सडकमा कराएर, टायर बालेर विरोध गरेर कसले सुनिदिने? न्याय पाउँछन् भन्ने हाम्रो आशा, अभिलाषा र भरोसा मर्दै मर्दै सकिँदै गएको र राजनैतिक दलप्रतिको आशा र भरोसा पनि जीर्ण हुँदै गएको अवस्था छ।
दर्शकवृन्द, आज हामीसँग कुरा गर्नका लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका कार्यवाहक अध्यक्ष माधव कल्पित हुनुहुन्छ। खास गरी दुर्गा प्रसाईको पक्राउ र पछिल्लो समय जुन हिसाबले मङ्सिर 7 गते महाअभियानले गर्ने भनेको आन्दोलन जसरी सरकारले तुवाएको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कल्पितजी।
धन्यवाद, नमस्कार।
सर्वप्रथम तपाईँ अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ, तपाईँको अध्यक्ष थुनामा हुनुहुन्छ, उहाँमाथि अनुसन्धान भइरहेको छ, के भन्न चाहनुहुन्छ?
यो राज्यले प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको उपहास गर्दै नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यूलाई बिना कसुर, बिना कारण आग्रह र पूर्वाग्रह रूपमा हिरासतमा राखेर जुन खालको बर्बरता देखाइरहेको छ, यसले सिङ्गो गणतन्त्रको उपहास गरेको छ, न्यायको हनन भएको छ। र म सम्मानित न्यायालयलाई तत्कालै कसैको दबाब, प्रभाव र प्रलोभनमा नपरिकन, न्यायको छडीलाई कति पनि तलमाथि नगरिकन दुर्गा प्रसाईलाई न्याय दिँदै रिहाईको लागि हार्दिक अपिल गर्दछु, माग र अनुरोध पनि गर्दछु।
जस्तो अब सरकारको आरोप छ, तपाईहरूले प्रधानमन्त्रीका विरुद्ध कृत्य कागजात बनाउनु भयो र जुन खालको प्रमाण भनेर बाहिर ल्याउनु भयो नि, त्यसले गर्दाखेरि चाहिँ एक किसिमको प्रधानमन्त्रीको अपहेलना भयो। कृत्य कागजात किन बनाउनु भयो?
हामीले, हाम्रो अभियानले, हाम्रो केन्द्रीय संयोजकज्यूले राष्ट्रमा भएका तमाम भ्रष्टाचारहरू, देशको आर्थिक स्रोत अपचलन गरेर विदेशमा लगेर चाहिँ विभिन्न क्षेत्रमा लगानी गरेका कुराहरूलाई हामीले आम नागरिक समाज, सरकार, प्रतिपक्षी दलको बीचमा हामीले दर्पण जस्तै देखाइदिएको हो। हामीले देखाएको, हामीले ल्याएका प्रमाणहरू सत्य तथ्य हुन् कि होइनन् भनेर खोज्ने पहिलो जिम्मेवार नेपाल प्रहरी र नेपाल सरकारको हो। यद्यपि ती डकुमेन्टहरू फर्जी भेटिएको खण्डमा तत्पश्चात मात्रै नागरिक बचाउ महाअभियान, विशेष गरी नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यूलाई अनुसन्धानको लागि कठघरामा लिएर सरकारले अनुसन्धान गर्नुपर्ने हो। तर पूर्वाग्रही रूपले त्यहाँ भ्रष्टाचार भएको छ है भनेर देखाइदिने बित्तिकै एउटा अपराधी, एउटा ज्यानमारालाई जस्तो गरी कठघरामा लिएर उहाँप्रति बर्बरता देखाउनु यो अमानवीय कार्य हो। यो प्रजातन्त्र र लोकतन्त्रको उपहास भएको छ। आफूले गरेका अपराधहरूलाई लुकाउनको लागि, छिपाउनको लागि दुर्गा प्रसाईमाथि यो बर्बरता सरकारले देखाइरहेको छ। नम्बर 1।
नम्बर 2, यद्यपि कम्बोडियाको टेलिकममा श्रद्धेय यो देशका सम्मानीय प्रधानमन्त्रीज्यूको लगानी होइन भने प्रधानमन्त्रीज्यूले आएर बोल्नुपर्छ, मेरो अपमान भयो, म माथि आर्थिक अपचलनको आरोप लगाइयो, दुर्गा प्रसाईले भनेको कुरो कपोकल्पित हो, भ्रामक हो, मैले कम्बोडियाको टेलिकममा कुनै पनि लगानी गरेको छैन, उहाँमाथि कारबाही होस् भनेर सम्मानित अदालतमा रिट दायर गर्नुपर्ने हो। त्यो अहिले सरकारका सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट रिट दायर पनि भएको छैन, उहाँले कुनै प्रेस विज्ञप्ति निकाल्नु भएको छैन,
सार्वजनिक कार्यक्रममा भनिसक्नुभयो नि मङ्सिर 7 गते।
उहाँले बोल्नु भएको छैन। अहिलेका मितिसम्म उहाँको लिखित रूपले सम्मानित अदालतमा न्याय माग्ने भनेको अदालतमा हो नि, अदालतको टेबलमा यो देशको प्रधानमन्त्री पनि कानुनभन्दा माथि हुनुहुन्न। उहाँले अदालतको टेबलमा आएर कुनै पनि रिट दायर नगरेको अवस्थामा नेपाल प्रहरीले उहाँलाई जबरजस्ती निजी निवासबाट पक्राउ गरेर ल्याई हिरासतमा राखेर जुन खालको बर्बरता दिएको छ, यो मानव अधिकारभन्दा बाहिरको कुरो छ। देशको कानुनभन्दा बाहिर गएर सम्बन्धित अदालतको न्याय सम्पादनलाई नै अवरोध गरेर हस्तक्षेप गरेर सिङ्गो सरकारले जुन बर्बरता देखाएको छ, यसको हामी घोर भर्सना गर्दछौँ र आम नागरिकले पनि यसलाई घोर भर्सना गर्नुहुनेछ। देशी विदेशी सम्पूर्ण प्रवासमा रहेका, स्वदेशमा रहनुभएका सबै नेपाली नागरिकहरूलाई सजग र सचेत भएर दुर्गा प्रसाईको न्याय प्राप्तिका लागि अगाडि बढिदिनु हुन, आवाज बुलन्द गरिदिनु हुन पनि हामी नागरिक बचाउ महाअभियानको तर्फबाट हार्दिक अपिल र अनुरोध गर्दछौँ।
जस्तो तपाईहरुले भनेअनुसार हैन, अब प्रधानमन्त्रीको कम्बोडियामा लगानी छ 32.5 अर्ब हैन, त्यही हो नि तपाईहरुले प्रमाण सार्वजनिक गरेको भनेको कागजात।
हो,
त्यो बाहेक अरू के छ?
हामीले यति यति प्रमाण
त्यो कागजलाई मात्रै प्रमाण मान्ने हो त? जस्तो कि यो कागजको विषयमा पनि साइबर ब्युरोले त्यो किर्ते कागजात प्रसाईले बनाए भनेर भनिसकेको छ, त्यो बाहेक के छ?
कागजी डकुमेन्ट भन्दा ठुलो डकुमेन्ट यो धरतीमा अरू केही पनि छैन। तपाईँ कुन देशको नागरिक हो कागजले बताउने हो, तपाईँ कुन देशको लिपि, धर्म, भाषा, संस्कृति मान्नुहुन्छ, तपाईँको पहिचानलाई प्रस्तुत गर्ने दस्तावेज भनेकै कागजी दस्तावेज हो, त्योभन्दा अरू कुनै पनि दस्तावेज छैन। यदि हामीले ल्याएको कागज फर्जी हो, उहाँको लगानी फर्जी हो, उहाँको हस्ताक्षर फर्जी हो भन्दा यति यति कारणबाट हाम्रो लगानी छैन। सिगारी पनि हराउनु, चितुवा पनि कराउनु। जब अघिल्लो दिन हामीले चाहिँ कम्बोडियामा सम्मानीय प्रधानमन्त्रीज्यूको चाहिँ यति लगानी छ भनेर चाहिँ अगाडिपट्टि दस्तावेज ल्याइदियौँ, त्यसको खोजी गर्नु, अनुसन्धान गर्नु त कता हो कता, भोलिपल्टै सरकारले कम्बोडिया किन प्रतिनिधिहरू पठायो? लगानी थिएन भने त्यहाँ जानुपर्ने कारण के छ?
अनि त्यो त कार्यक्रमै तय भएको रहेछ नि।
कार्यक्रम हामीले चाहिँ सार्वजनिक गरेको भोलिपल्ट कार्यक्रम तय हुन्छ, त्योभन्दा हप्ता दिन अगाडि जानुहुन्थ्यो होला, दुई चार दिन पछाडि जानुहुन्थ्यो होला, उहाँहरूले अगाडि नै कम्बोडिया जाने कार्यक्रम तय गर्नुहुन्थ्यो होला। हामीले भनिदिएपछि उहाँहरूको कार्यक्रम तय हुने, हामीले सार्वजनिक गरिदिएपछि कार्यक्रम तय हुने, यो
अनि त्यहाँ त एमाले जन मात्र होइन नि, अन्य पार्टीबाट पनि गएका छन्।
ठिक छ। अब सबैको लगानी हुन सक्छ, आफ्नो लगानी ढाकछोप गर्नलाई उहाँहरू दौडिनु भएको छ। यद्यपि सम्मानीय प्रधानमन्त्रीज्यूको त्यहाँ लगानी छैन भने उहाँले आएर आफूमाथि भएको अपमानको सम्मानित अदालतमा चाहिँ रिट दायर गर्नुपर्ने हो। उहाँ मौन बस्नु भएको छ, उहाँबाट कुनै पनि आइ नरहेको अवस्थामा दुर्गा प्रसाईमाथि जुन खालको अमानवीय व्यवहार भएको छ, गणतन्त्रको सुन्दर पक्ष भनेकै अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता हो। आज दुर्गा प्रसाईको मुख थुन्नको लागि बिना कारण अनुसन्धानको लागि भनेर पटक पटक म्याद थप्दै हिरासतमा राखिनु, एउटा क्यान्सरबाट पीडित भएको व्यक्ति उहाँले पटक पटक भन्नुभएको छ, म क्यान्सर पीडित छु, म जतिखेर जहिले पनि मर्न सक्छु, मेरो मृत्युको कुनै ठेगान छैन, मेरो मानव अधिकारको हनन नगरियोस्, मैले एउटा उपचार गर्न बाँच्न पाउने अधिकार सुनिश्चित होस्। उहाँले रोस्टममा उभिएर चाहिँ सम्मानित न्यायालयको अगाडि गर्नुभएको छ, मैले अपराध गरेको छु भने अपराधको दण्ड जरिमाना म भोग्न तयार छु, तर म रोगी छु, पीडित छु, मैले बिहान 2 घन्टा बेलुका 2 घन्टा एक्सर्साइज गर्नुपर्छ, शरीरको टक्सिन निकाल्नुपर्छ, अन्नभन्दा बढी औषधि खाएर बाँच्नु परेको छ, म बन्द कोठाभित्र बसिसक्दाखेरि मलाई क्यान्सर चाहिँ बढ्यो भनेदेखि, सङ्क्रमणले भेट्यो भने मेरो जीवन 5 देखि 6 महिनाभन्दा बढी लामो जाँदैन। त्यसैले गर्दा मलाई चाहिँ सम्मानित अदालतले क्यान्सर अस्पतालमा रहेर अनुसन्धान गरिदियोस्, अनुसन्धानबाट भागेर देश छोडेर जान्न। मैले नागरिकको हक हित र उन्नतिको लागि काम गरेको हो। मैले देश दोहन गरेर खाएको छैन, बलात्कार गरेको छैन, राज्यको सम्पत्ति अपचलन गरेको छैन, ज्यान मारेको मुद्दामा म यहाँ अभियोगमा भोग्न आएको होइन। मैले बोलेका भरमा मलाई कस्टडीभित्र राखिएको छ। मेरो बाँच्न पाउने अधिकार सुनिश्चित होस्, मेरो उपचार सम्बन्धित अस्पतालबाट होस् भनेर भन्दासम्म उहाँका कुरा नसुनिनु, नागरिकको बाँच्न पाउने अधिकारसम्म हनन हुनु र दुर्गा प्रसाईलाई पटक पटक म्याद थपेर कस्टडीभित्र राखेर यातना दिनु, यो मानवता होइन, यो गणतन्त्र होइन। र आज राणाकालभन्दा गणतन्त्र हामी नेपाली जनताको लागि कष्टकर भएको छ। यसबाट कुनै पनि नेपाली नागरिकले न्याय पाउँछन् भन्ने हाम्रो आशा, अभिलाषा र भरोसा मर्दै मर्दै सकिँदै गएको र राजनैतिक दलप्रतिको आशा र भरोसा पनि जीर्ण हुँदै गएको अवस्था छ।
जस्तो दुर्गा प्रसाईले जुन आह्वान गर्नुभएको थियो मङ्सिर 7 को आन्दोलन, त्योभन्दा अगाडि नै उहाँ पक्राउ पर्नुभयो। तपाईँहरूले देशैभरिबाट आउनको लागि आह्वान गर्नुभएको थियो आफ्ना शुभचिन्तक र कार्यकर्ताहरूलाई, तर त्यो देखिएन होइन। एक किसिमको अब राजा ल्याउने अथवा भनौँ व्यवस्था नै परिवर्तन गर्ने भनेर आह्वान गर्दै गर्दाखेरि जनता फेरि त्यो औँलामा गन्ने जति पनि तपाईँहरूले ल्याउन नसक्दाको यो परिणाम जुन छ नि, अब चाहिँ यो अभियान तुइएको हो।
हामीले 77 जिल्लाबाट गत 2080 साल मङ्सिर 7 गतेको भन्दा बढी नागरिकको आँधीबेरी चाहिँ हामीले काठमाडौँमा उठाउन लागेको थियौँ। तर हाम्रो श्रद्धेय केन्द्रीय संयोजकज्यू जसरी 5 गते आफ्नो निजी निवास भक्तपुरबाट पक्राउ हुनुभयो, त्यस पछाडि हामीले सबै अभियन्ताहरूलाई आफ्नो ठाउँमा रहेर शान्तिपूर्ण आन्दोलन, विरोध सभा, धरनाका कार्यक्रमहरू अगाडि बढाउन आग्रह र अनुरोध गऱ्यौँ। हाम्रो राजधानीमा भएको कार्यक्रममा राजधानी र राजधानी आसपासका केही जिल्लाहरूबाट मात्रै अभियन्ताहरू उपस्थिति हुनुभयो। हामीले स्वतन्त्र न्यायालयलाई दबाब दिनु हुँदैन, प्रभावमा पार्नु हुँदैन। न्याय सम्पादनमा हामीले सडकमा मान्छे उचालेर हामीले चाहिँ न्याय सम्पादनमा कुनै पनि अवरोध गर्नु हुँदैन भनेर हामीले वार्षिकीको रूपमा, सिम्बोलिक रूपमा चाहिँ कोटेश्वरमा हामीले हाम्रो कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यहाँ हामीले कुनै उग्रता, कुनै बर्बरता प्रस्तुत गरेनौँ। शालीन रूपले विज्ञहरूले चाहिँ आफ्ना आवाजहरू राख्नु भएको छ। हामी कमजोर भएको छैनौँ। आज नागरिक बचाउ महाअभियानभित्र 42 लाखभन्दा बढी नागरिकहरू सङ्गठित भएको छन्। ती कुनै मङ्गल ग्रहबाट आएका होइनन्, समुद्रको फेदीबाट आएका होइनन्। यहीँ रहेका काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा लगायतका पार्टीहरू परित्याग गरेर नागरिक बचाउ महाअभियानभित्र अभिभावक खोज्दै, आफ्नो आशा र भरोसा खोज्दै आएका नागरिक हुन्। ती नागरिक अहिले हाम्रो कन्ट्रोलमा छन्। यो एक दिन चाहिँ दुर्गा प्रसाईले भनेको जस्तो दिन आउनेछ, 20 लाखभन्दा मुनिको ऋण मिना हुनेछ, 20 लाखभन्दा माथिको ऋणलाई 25 देखि 30 वर्षको भाकामा 5% ब्याज दरमा चाहिँ हामीले ऋण तिर्न पाउनेछौँ। हाम्रा अहिले बन्द भएका उद्योग धन्दा, कल कारखाना पुनः सञ्चालनमा आउनेछन्। हाम्रा लिलाम भएका घर जग्गाहरू भोलि चाहिँ फेरि फुकुवा भएर हाम्रै स्वामित्वमा आउनेछन्। हामीले त्यो घडीसम्म बाँच्नु पर्नेछ भन्ने आशा र भरोसामा आज सिङ्गो नेपाली जनता बाँचेका छन्। त्यो आशा र भरोसा हामी मर्न दिँदैनौँ। दुर्गा प्रसाई एउटा विचार हो, एउटा व्यक्ति होइन। दुर्गा प्रसाईलाई यिनीहरूले यो र त्यो बहानामा मार्न सक्छन्, षड्यन्त्रको शिकार बनाउन सक्छन्, तर दुर्गा प्रसाईको विचार मर्दैन। आज लाखौँ लाख हामी दुर्गाहरू जन्मिसकेका छौँ। मान्छे मरेर जान्छ तर मान्छेले प्रतिपादन गरेको विचार मर्दैन। हामी यो देशका सम्पूर्ण शोषित, पीडित र उत्पीडनमा परेका समग्र नागरिकको जीवनमा परिवर्तन ल्याउने गरी हाम्रो अभियान अगाडि बढेको छ। हाम्रो अभियानको कार्यक्रमहरू तुएका छैनन्, अझ सशक्त र जर्जर भएर अगाडि बढिरहेको छन्।
जस्तो हिरासतमा हुनुहुन्छ दुर्गा प्रसाई होइन, तपाईँहरूले बारम्बार भेट गरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँ?
उहाँभित्र आशा भरोसा अझ जर्जर भएको छ। तपाईँ भकुन्डोलाई जति उँधो दबाउनुहुन्छ त्यति माथि उठेर जान्छ। दुर्गा प्रसाई हिजोसम्म अभियन्ता हुनुहुन्थ्यो, अब दुर्गा प्रसाईलाई यो राज्यले नेता बनाउँदैछ। उहाँ सशक्त एउटा क्रान्तिकारी नेता बनेर जन्मँदै हुनुहुन्छ। दुर्गा प्रसाईले जेलमा रहेर जीवन र जगतलाई पुग्नु भयो चिन्दै हुनुहुन्छ। दुर्गा प्रसाई जेलभित्र रहेर पनि उहाँको छवि तल झरेको छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा दुर्गा प्रसाईको गौरव, गरिमा र गाथा अझ प्रगाढ भएको छ, अझ उजागर भएको छ र यो देशको विडम्बना छ। हरेक देशका राष्ट्रनायकहरूले देशको बागडोर सम्हाल्नु अगाडि हिरासतमा पुग्नुपर्ने बाध्यता छ, व्यवस्था छ। त्यही बाध्यता र व्यवस्थाभित्र अहिले दुर्गा प्रसाई हुनुहुन्छ र भगवानको घरमा देर हुन्छ, अन्धेर हुँदैन। ढिलो चाँडो दुर्गा प्रसाई यो देशको कार्यकारी भएर उदाउँदै हुनुहुन्छ र गरिब सर्वहारा शोषित पीडित सम्पूर्ण नागरिकको उद्धार अबको दिनमा दुर्गा प्रसाईबाटै हुन्छ। र अबको विकल्प राजनैतिक दल होइन, अबको राष्ट्रको निकास र देशको विकल्प भनेको नागरिक बचाउ महाअभियान हो। ढिलो चाँडो नागरिकको सत्ता अवश्य पनि गठन हुनेछ र सम्पूर्ण नेपाली जनताको मुक्ति हुनेमा हामी विश्वास र आशा भरोसाका साथ अगाडि बढेको छौँ।
भनेपछि दुर्गा प्रसाईको पक्षमा चाहिँ माहौल बन्दैछ भन्ने हो।
अहिले 1-1.5 वर्षको पिरियडमा 42 लाखभन्दा बढी जनता हामीसित चाहिँ सङ्गठित भइसकेका छन्।
त्यही त, सङ्ख्यामा त होला, फेरि तपाईँहरूले आह्वान गरेको जुन आन्दोलनमा चाहिँ फेरि मान्छे छैनन् कि?
हामी अहिले सडक आन्दोलन गर्ने पक्षमै छैनौँ।
अघिल्लो वर्ष जे थियो त्यति पनि छैन क्या।
हामीले टायर बालेर, गाडीहरूमा आगजनी गरेर, विरोध प्रदर्शन गरेर निदाएको मान्छेलाई बिउजाउन सजिलो हुन्छ, निदाएको नाटक गरिरहेको व्यक्तिलाई बिउजाउन धेरै गाह्रो हुन्छ।
होइन, यो त तपाईँहरूले धेरै अगाडिदेखि मङ्सिर 7लाई बोलाउनु भएको।
अहिलेको सरकार निदाएको नाटक गरिरहेको छ, जनताका आवाजहरू सुनिरहेको छैन। दिउँसै राँको बालेर सरकार खोज्दा पनि सरकारले उनीहरूका आवाज सुनिरहेको छैन। कतिपय राष्ट्रवादी शक्तिहरू लघुवित्तबाट पीडित छन्, राज्यबाट शोषित छन्, शोषित पीडित छन्, न्याय सम्पादनबाट पीडामा परेका छन्। तिनीहरूको आवाज राज्यले कहीँ कतै सुनेको छैन। राज्य तस्कर, मारवाडी र बिचौलियाहरूको संरक्षण गरेर आफ्नो सत्ता टिकाउनमा लागेको छ, जनताका आवाज सुन्नमा लागेको छैन। अनि हामीले सडकमा कराएर, टायर बालेर विरोध गरेर कसले सुनिदिने? आज मुलुक अभिभावकविहीन भएको छ। जसरी माउ बिनाको चल्ला, रानो बिनाको मौरी जस्तो नेपाली जनताहरू अभिभावकविहीन नागरिक बन्न पुगेका छन्। ती अभिभावकविहीन आवाजविहीनहरूको आवाज नागरिक बचाउ अभियान हो र नागरिक बचाउ अभियानले एक दिन उनीहरूको आवाजलाई सम्बोधन गर्नेछ। क्यालेन्डरका पानामा जस्तै यो देशमा 34-35 वर्षदेखि व्यवस्था परिवर्तन भयो, तर नागरिकका अवस्था जिउका तिउ छन्। अब हामी व्यवस्था सँगसँगै नागरिकको अवस्था परिवर्तन गर्ने सङ्घारमा छौँ, अगाडि बढेका छौँ। दुर्गा प्रसाईलाई थुन्दैमा दुर्गा प्रसाईका विचार थुनिँदैनन्, हामी अभियन्ताहरू थुनिँदैन। आज अभिव्यक्ति स्वतन्त्रताकै कारण हाम्रा 9 जना अभियन्ता केन्द्रीय संयोजकहरू जस्तै मेची अञ्चल संयोजक देवी सङ्ग्रौला, केन्द्रीय सदस्य ओम प्रकाश लुइटेल, राजु राणाभाट, बलबहादुर तामाङ, माधव पौड्याल, विश्वास सुवेदी, तुलसी विक, रमेश सिंह, सुदीप नेपाल लगायतका व्यक्तिहरूलाई आज भक्तपुर प्रहरीले घरबाट, दुर्गा प्रसाईज्यूको घर परिसरबाट बिना कारण, उहाँहरूसित लगाउने मुद्दै केही छैन, अभियोगै केही छैन, बिना कारण बिना कसुर माथिको आदेशले भनेर लगेर थुनेको छ। यो कहाँसम्मको मानवता हो? यसको लागि म अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरू, तपाईँ जस्तो लोकप्रिय सञ्चार माध्यमका सञ्चारकर्मी महानुभावहरू, स्वतन्त्र न्यायालय र आम नागरिक समाजलाई शोषित पीडित जनताको पक्षमा आवाज उठाएकै कारण आज कष्टकर जीवन बिताइरहनु परेका श्रद्धेय दुर्गा प्रसाई लगायतका हाम्रा 9 जना अभियन्ताहरूको शीघ्र रिहाईको लागि अपिल गरिदिनु हुन, आग्रह र अनुरोध गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भूपी सेचनले भन्नुभएको छ, न्याय मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ। आज हाँसी हाँसी न्याय मर्नु परेको छ। त्यसैले गर्दा न्याय नपाए गोर्खा जानु भन्ने उक्ति आज खलल भएको छ। अन्याय अत्याचारको विरुद्धमा आवाज सुनिदिने व्यक्ति हराएको छ, सरकारलाई खोज्नु परेको छ। आज मुलुक सरकार विहीन भएको छ। त्यसैले गर्दा आशा र भरोसाको रूपमा रहेको, झिनो आशाको रूपमा रहेको सम्मानित न्यायालयप्रति हामी आग्रह र अनुरोध गर्दछौँ, न्यायको तराजु नबाङ्गियोस्। झिनो आशाको रूपमा नेपाली जनता यही एउटा न्यायालयको आशामा बाँचेका छन्। यो आशालाई जीवन्त तुल्याइदिनु हुन म हार्दिक आग्रह र अपिल पनि गर्दछु।